दर्शकबिन, नेपाली राष्ट्रिय क्रिकेट टिम भर्खरै मात्रै स्वदेश फर्किएका छन्। नेपाली राष्ट्रिय टिमले करिब एक महिनाको स्कटल्यान्डको टुर समाप्त गरेर नेपाल फर्केका हुन्। दर्शकबिन, आइसिसी क्रिकेट विश्वकप लिग 2 को चौथो त्रिकोणात्मक एक दिवसीय र त्रिकोणात्मक टी20 श्रृङ्खलाका लागि नेपाल स्कटल्यान्ड पुगेको थियो। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोली स्वदेश फर्किएका छन्। आइतबार साँझ नेपाली टोली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको हो। टोलीलाई नेपाल क्रिकेट सङ्घ क्यानका उपाध्यक्ष रोशन कुमार सिंह र क्रिकेट म्यानेजर विनोद दासले स्वागत गरेका थिए। विश्वकप लिग 2मा नेपालले स्कटल्यान्डको डुन्डी स्थित फोर्ट हिल क्रिकेट मैदानमा घरेलु टोली र नेदरल्यान्डसँग डबल राउन्ड रोबिन पद्धतिमा प्रतिस्पर्धा गरेको थियो। कुल 4 खेलमा नेपालले 3 खेलमा जित हासिल गर्यो। आफ्नो पहिलो खेलमा स्कटल्यान्डमाथि रोमाञ्चक 1 विकेटको जित हासिल गरेको थियो। नेपालले दोस्रो खेलमा नेदरल्यान्डलाई 5 विकेटले हरायो। स्कटल्यान्ड विरुद्धको दोस्रो खेलमा भने नेपालले 2 रनको नमिठो हार बेहोर्नु पर्यो। अन्तिम खेलमा नेपालले डच टोलीलाई 16 रनले पराजित गरेको थियो। त्यस्तै टी डट रङ्गशालामा सम्पन्न टी20 श्रृङ्खलामा नेपाल उपविजेता बन्यो। तेस्रो सुपर ओभरमा गएको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग पराजित भएको थियो। दोस्रो खेलमा नेपालको स्कटल्यान्डमाथि 2 विकेटको रोमाञ्चक जित हासिल गर्यो। तेस्रो खेलमा नेपालले डच टोलीमाथि बदला लिँदै 6 विकेटको जित हासिल गर्यो। अन्तिम तथा निर्णायक खेलमा स्कटल्यान्डले नेपाललाई 34 रनले हराउँदै उपाधि जितेको हो। विश्वकप लिग 2मा चौथो श्रृङ्खलाको समाप्तिपछि सातौं स्थानमा यथावत नेपालले 16 खेलमा 12 अङ्क जोडेको छ। 23 खेलमा 26 अङ्क जोडेको नेदरल्यान्ड्स अङ्क तालिकाको दोस्रो स्थानमा छ। 19 खेलबाट 24 अङ्क जोडेको स्कटल्यान्ड दोस्रो स्थानमा छ। लिग 2मा प्रत्येक टोलीको कुल 9 श्रृङ्खलामा कुल 36 खेल खेल्नेछन्। शीर्ष 4मा रहने टोलीले सोझै 2027मा आयोजना हुने एक दिवसीय विश्वकपको छनौट चरण प्रवेश गरेछ भने अन्तिम 4मा रहने टोलीले भने छनौट चरणको प्लेअफ खेल्नुपर्नेछ। नेपालले अब अक्टोबरमा संयुक्त राष्ट्र इमिरेट्स युएईमा आफ्नो पाँचौं श्रृङ्खला खेल्ने तालिका रहेको छ, जहाँ नेपालले घरेलु टोली युएई र संयुक्त राज्य अमेरिकासँग खेल्ने तालिका रहेको छ। युएई 16 खेलमा 6 अङ्क जोड्दै तालिकाको पुच्छारमा छ भने संयुक्त राज्य अमेरिका 20 खेलमा 28 अङ्क जोड्दै शीर्ष स्थानमा रहेको छ। दर्शकबिन, अब हाम्रो नेपाली राष्ट्रिय क्रिकेट टिमले युएईमा पाँचौं श्रृङ्खला चाहिँ सिडब्लुसीको खेल्ने तालिका रहेको छ। दर्शकबिन, के लाग्छ हाम्रो नेपाली राष्ट्रिय टिमले अब युएईमा खेल कस्तो खेल्ला? तपाईहरुलाई मनमा लागेको कुरा जस्तो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ भन्दै दर्शकबिन आजको भिडियो बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली क्रिकेट।